मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओ साउजी कहाँ जान्न?
कहाँ जानु नि, पसल खोल्नु जानुला।
अब सङ्क्रान्ति नै आउनु लाग्यो, पर्सि नै सङ्क्रान्ति छ है। यसो गर, एउटा काम गरिदेऊ नि मेरो।
के काम?
मैले अहिले यहाँ बारीमा तरुल खनेर ल्याएँ है, यो तरुल तिमी किन न, तिमीलाई बेच्न फाइदा हुन्छ के?
किनेर भने?
ह्या तेरी साउजी भएर कमाउन जान्दैन, किन न किन?
ल ठिक छ, कतिमा दिने त?
हुन त यो 1.5 किलो जति छ होइन, 2 किलो भयो भने मलाई के मतलब, 200 देऊ लैजाऊ।
1.5 किलो होला र यो, हेर्दा 1 केजी पनि छैन।
नभए नलैजाऊ नि त, लैजाऊ लैजाऊ, फाइदा हुन्छ के।
ल ल ठिक छ ठिक छ।
छिटो छिटो छिटो, 200 200।
ए ससुरबा, यसरी नरिसाउनु न। आफ्नो बारीमा उब्जाएको चिज तपाईँले बेच्न जान्नुहुन्न के? मैले कने कुथी खनेर त्यो पसले साउजीलाई बेच्यो त के भयो? 100 तपाईँ राख्नुहोस्, 100 म राख्छु। खनेको ज्याला, हिसाब किताब बराबर, जति ज्याला नि लाग्छ। ठिक।
आया बा, आया मरे नि, कस्तो टनटन गरे हो। ए काका, बर्बादै भयो नि भन्या। झन् केही गर्छु भनेर गाउँ आए, आउन नपाउँदै ठुलै टक्कर खाए नि। यो खुट्टो चाँडै निको भएर काममै फर्किन पर्यो के, नत्र भने मेरो राम्रै मूल्याङ्कन हुनै सक्दैन। त्यो अनदी हो कि के जातिको फाँडो खायो भने खुट्टो निको हुन्छ भन्थे, छिटो ल्याउन भन्या।
भन्थे होइन क्या हनुमाने, हुन्छ। अलि माथि, अलि माथि। तैँले जे भनेको थिइस् नि मैले त्यही पकाएर ल्याएको छु क्या। अब यो खाएपछि तेरो खुट्टो चै। देखिस्?
देखे देखे काका, अनदीको फाँडो त सेतो हुनुपर्ने होइन र, यो त कालो पो छ त।
तैँले कुरो बुझ्दैनस् क्या हनुमाने। फाँडो सेतो हुन्छ भन्ने कुरो सबै ठाउँ लेखेको छ र। परिस्थितिलाई बुझेर ठाउँ अनुसारको अनदी हुन्छ क्या बाबु। हेर, अब अमेरिकातिर, चाइनातिर, जापानतिर, कोरियातिरको फाँडो भएको भए यो सेतो हुन्थ्यो।
अब यो चाहिँ सुडानतिरको पऱ्यो क्या, त्यो अफ्रिकी देश कालो हुन्छ नि, थाहा छ तँलाई?
अझ तामिलनाडु फिल्मको
हिरोहरू देखेको छ नि, चिल्लो कालो क्या।
हो, त्यही ठाउँको यो अनदी भएको हुनाले त्यस्तै कालो कालो कलरको छ क्या बाबु भतिजा। ए हेर त, ल ल ल ल खान ल।
खाने र भने पोल्यो नि, जिब्रो डाम्यो नि। आया, त्यत्तिकै काजीका सन्तानले तिमीलाई थाङ्गे त भनेर रहन्छ नि त। कोदोको फाँडो खुवाएर अनदीको खोल्ने भन्छ होइन, अत सुडानी लै सापटे
ए तेरिका परिस्थितिलाई बुझ क्या हनुमाने। उहाँ कालो बिरालाले बाटो काट्दा चाहिँ ठाडो सत्तुर त्यो ब्याजले बाटो काटेर गयो क्या। अनि दुनियाँका अगाडि विदेशबाट भर्खरै आएको मेरो भतिजालाई कोदाको फाँडे खुवाएको भन्दा मेरो इज्जत के होला, तेरो इज्जत के होला सोच्यो छस् तैँले? कोदैको फाँडे भए पनि दुनियाँका अगाडि चाहिँ राम्रो राख्नु परेन मैले। ल लातो लातो ल
मिठै छैन।
ल हेर त केटा, गाउँको परिवेश भनेको यही हो क्या। मान्छे बिरामी त के यसो टाउको दुखेर बिस्तारा ढल्क्यो भने पनि फलफुल लिएर भेट्न, अब झोला के के हो के के हो ल हेर त। बाउ बसौँ।
के का बसौँ? अनि तँ चाहिँ के भएको हँ? मान्छेले जेनजी युवाहरू हामी जस्ताले देशमा हाँकेर देशलाई हाँकेर के के गरिसके, अनि तँ चाहिँ सात सातजना मोटरसाइकलमा हालेर ओभरलोड हाल्ने, ट्राफिक नियमको पालना गर्नु पर्दैन?
ए बाउ भयो का भयो भयो, अब
के का भयो? यहाँ चाहिँ छिनोफानो गर्नै बाँकी छ, यहाँ त्यसै छ।
अहिले जाउ त।
ओभरलोड हाल्ने,
ए बाउ जाउ न अहिले जाउ। देखिस् हनुमाने।
त्यसरी ओभरलोड हाल्यो भने गाह्रो हुन्छ।
ए बाबु भयो का, तँ साँडेले हार्दा फेरि मलाई बिस्कनी तनाव।
त्यसरी ओभरलोड चाहिँ हाल्नै हुँदैन है, हाल्नै हुँदैन।
अब के हुँदैन अरे, के हुँदैन अरे?
ओभरलोड हालेर हिँड्नै हुँदैन क्या। ओभरलोड यताबाट जाने,
साँडे तँ हनुमाने साँडेले गर्दा फेरि यहाँ दुःख देखेर सत्तुर हाँस्न छिरिसके। तँ साँडे लाखा लाखा
तिम्रै लागि त अनि मैले गरे हो नि।
ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ है। यताबाट जानु लाग्यो।
यसलाई खुवाइदिउ न यो खोले।
लाखा लखा।
खाक्को खाइ खाक्को खाइ छ नि त काजीबा, सुडानी अनदीको फाँडो। पैसा पनि अकुतै कमाएर ल्याएको रहेछ नि त्यसले। त्यो घिरौँलेले त हाम्रो देशको उत्पादनको त कुरै नगर्ने भने खालि अमेरिका, जापान, कोरियाको मात्रै कुरा गर्ने। लु भो त अब
अनि ब्याजी, अस्ति त्यसले बाइक त ढलायो, अब त गाडी ल्याउँथ्यो होला नि त।
ल्याउँथ्यो होला होइन नि काजीबा, यस्तै पारा हो भने ल्याउँछ, तर ल्याएर राख्ने ठाउँ नपाएर मात्रै नल्याएको हो। अनि मैले त काजी साहब यिनीहरूसित सम्बन्ध बढाउन चाहिसकेँ नि। त्यो घिरौँलेसित गुदी छ के काजीबा, गुदी छ। मेसो पर्यो भने यो गाउँको काजी त्यही घिरौँले हुन्छ। मेरो ठाउँमै नै त्यही हो के बुढा।
गुदी त होला मैले माने, अनि सम्बन्ध चाहिँ तैँले कस्तो गाँच्न थालिस् त?
बहिनी दिन्छु नि म त्यो घिरौँलेलाई। सहरमा पढ्न बसेकी छ मेरी बहिनी, आज आउँदैछ। ल काजीबा, बहिनीले उहाँ सामान पनि टन्नै ल्याउँदैछ भनेर यी डोको लिएर बोकेर ल्याउनु लाए। फेरि बहिनीलाई चाँडै घरमा ल्याएर उता पठाइहाल्नु पर्ने छ क्या।
ए
बहिनी दिने हो म त।
तँ थाङ्नेले आफ्नै बहिनी ल्याएर उता पठाउनुभन्दा पहिला यो गोख्टे काजीले यो फलफुल लिएर आफ्नै नातिनीलाई घिरौँले कहाँ पठाउँछ? एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोख्टे काजी हुँ म, गोख्टे काजी।
बहिनी सहरबाट आउँछ भनेर सुनाइहालेँ, फेरि घिनौलेलाई बहिनी दिन्छु भनेर नि भनी। बहिनी चाहिँ कहाँनिर आयो होला त?
हेलो हेलो, म यहाँ छु गाइस। ल हेर्नु है गाइसहरू, मेरो गाउँ यति धेरै सुन्दर छ नि, तपाईँहरू पनि घुम्न आउनु होला। वाउ, कति राम्रो छ हेर्नु त, मेरो भ्लगमा हेरिरहनु भएको छ नि, सबैजनाले हेरेर माया गरिदिनु होला है।
आहा, माउरीले फुल देखियो, कोसिस त एकचोटि गर्नै पर्ने रहर पो जाग्यो त गाँठे। जे अरे नि लाटाते, अगाडि बढ घर ज्वाइँ, अगाडि बढ। हेलो, हाँसो मिठो छ। म घर ज्वाइँ समाजसेवी के समाजसेवी, म यो गाउँमा समाजसेवा गर्छु। घर ज्वाइँ भनेपछि सबैले चिन्छन्। माया गर्ने त MR. दमन पनि भन्छन्, त्यो भनेको मिस्टर दमन भन्छन्। अझ नजिकबाट माया गर्नेले त दमु भन्छन्। जति जे भने नि लास्टमा त्यही हो के अरे, समाजसेवा गर्छु म। यस्तो फुल जस्तो मान्छेले, यस्तो शरीर भएको मान्छेले, आमामामा कपालको त बयानै गर्न सक्दिनँ म। यति राम्री सुन्दरी ब्युटिफुल मान्छेले त्यो उतापट्टिको झोला बोकेको चाहिँ सुहाएन के। के म सेवा गर्न सक्छु?
झोला
बुझिसकेँ नि झोला म बोक्छु नि, जे होला होला।
भन्नाले?
यो सानो लेडिज झोला चाहिँ हजुर आफै बोक्नु, त्यो ठुलो झोला चाहिँ म बोक्छु। अनि यो मोबाइल पनि यसरी खिच्दै खिच्दै हेर्दै हिँड्ने होइन कि। खै ल्याउनुहोस् यो मोबाइल नि यहाँ हाल्नुहोस्, हेर्नुहोस्, मलाई एकहोरो हेर्नै पर्दैन, जति हेरे नि लाटा त्यही हो। हेर्नुहोस् है, अब यसरी गाउँ घुम्दाखेरि चाहिँ नि एकदम खुल्लम खुल्ला घुम्नुपर्छ कि, मोबाइल हातमा लिएर हुँदैन। समाजसेवा के समाजसेवा। अगाडि बढौँ न हजुर, अगाडि बढौँ, आउनुहोस्। अब त्यसपछि त आनन्द हुन्छ क्या, यसरी हिँड्दाखेरि कति राम्रो भयो। हेर्नु त, समाजसेवा मैले गरिरहेको छु, तपाईँलाई फ्रिडम घुम्न पाउनु भएको छ होइन?
ल हनुमाने, अब तैँले विदेशबाट सिकेर आएको सिप पनि देखाइस्, मैले देखि पनि सकेँ क्या। अब सूर्यनारायणतिर फर्के नि, हे भगवान् तिम्रो देखाइदेऊ मेरो सेकाइदेऊ भन्ने सेकेर यही बिस्तारामा गडारिने। अब म चाहिँ गाउँघरतिर जेलादारी काम गर्न जान्छु का। दिनभरि काम गरेपछि भरि कसैले 2-4 महिना चामल त देला नि, अनि भरे के हसुर्लास।
काका,
मेरो परिस्थितिलाई बुझ्ने कोही भएनन् का। म उस्तो।
काका, काका, तिमी नजाऊ न भने यता सुन त, तिमी गयो भने मलाई पिसाब लाग्ला, दिशा लाग्ला, भोक लाग्ला, अहिले मेरो स्याहार सुसार कसले गर्छ के? आउन भने। ओए काका, ओए काका, गइ त हाले।
गिरौलु, तिम्रो काका गएर के भयो त? म आइहालेँ नि।
अचम्म मान्नु पर्दैन के गिरौलु, तिमीलाई मैले मात्रै होइन नि, मेरो हजुरबुवाले पनि कति धेरै मन पराउनुहुन्छ। अनि छ नि गिरौलु, तिम्रो खुट्टा यसरी यहाँ टङ्गाएर ढोग गर्न चाहनुहुन्छ नि नातिनी जय बनाएर मेरो हजुरबुवाले। गाह्रो होला, फेरि निकालिदिन्छु ल, बिस्तारै ल। लौ यो बाँकी भएको केरा पनि खाऊ ल। आज तिमीलाई मैले जसरी फलफुल खुवाइरहेको छु नि, पछि तिमीले फेरि मलाई यसरी नै फलफुल खुवाउनु पर्छ है। भएपछि कुरा बुझ्यौ नि? हेर नि त्यहाँ नबोलेको, चर्पी लगिदिउँ? तिमीलाई भोक लाग्यो भने, चर्पी जान मन लाग्यो भने मलाई एसएमएस गरिहाल्नु, म तुरुन्तै आइहाल्छु ल। अहिले म जान्छु।
होइन, यो काजीको सन्तानलाई के भएको छ? सबै मही खाएर पो गई त। यो कस्तो खालको मूल्याङ्कन हो?
बहिनी दिन्छु नि म त्यो घिरौलेलाई। सहरमा पढ्न बसेकी छ मेरी बहिनी।
दुनियाँ गाउँलेको ब्याज खाएर मोटाएको त थाङ्ने ब्याजेले देलास आफ्नै बहिनी त्यो घिरौलेलाई, जसको एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको यो गोप्ते काजीलाई जसले यो गाउँमै हल्लाएर खाइरहेका छ, अबुझ भन्ठानेको होला छैन ब्याजे। कति नजान्ने भएर मेरी बहिनी घिरौलेलाई दिन्छु रे। मेरी नातिनी कम्ती कि छे, अस्ट्रेलियाबाट आएकी नातिनी हो। मेरी नातिनीलाई जसले चोयो त्यो टाँसियो, लगनगाँठो गाँसियो। चुम्मक हो मेरी नातिनी, चुम्मक।
होइन नि नातिनी, सोचेको हो। हेर त, यति राम्रो हाम्रो मेरी बास्सै गाउँ, सबै गाउँमा विकृति हेर्नै नसकेर मैले हेरेको। अनि नातिनी, फलफुल खुवायौ त?
अँ खुवाएँ हजुरबा, खुवाएँ।
स्याबास नातिनी स्याबास। त्यसो भए एक कप मिठो चिया बनाउनु त जाऊ।
हस्।
नाच्यो गोक्ते नाच्यो, नाच्यो गोक्ते नाच्यो, नाच्यो गोक्ते नाच्यो, नाच्यो गोक्ते नाच्यो।
गाह्रो भयो होला पिसाउनु, एकछिन बसौँ यहीँ।
खासै गाह्रो त भएको छैन, बसौँ त एकछिन। अनि बहिनी त सजिलैसँग बाटै बाटो आइस होला नि।
अब प्लेन चार्टर गरेर आउन मन थियो नि, के गर्नु, गाउँमा ल्यान्ड गर्ने ठाउँै छैन, त्यही भएर बाटै बाटो आएँ नि।
के निफुल्किया कुरा गर्छे, यदि प्लेनै ल्यान्ड गर्ने भए यहाँ छैन।
खेलाउन प्लेन भनेको होइन क्या, साँच्चीकै प्लेन ल्यान्डिङ गर्ने ठाउँ भनेको।
अब त्यो त सम्झिनी पानी छम्किनी।
ओए मुला साग ब्याजे,
बहिनी हो के बहिनी हो, के सुसु गरे? सहरमा बस्ती यसो गाउँ आउन रहर गरी अनि बोलाएको।
दाजु चाहिँ हेर्दाखेरि मुर्रा राँगो जस्तो भए पनि बहिनी चाहिँ बान्की परेकी नै रहेछन् ल। आहा, सर्लक्क परेकी मुला जस्तै मुला साग। ल हेर त्यहाँ दाजु चाहिँ गाउँबाट सहर पैसा पठाउन नसक्ने रहेछ क्यारे, बिचरा नानीले लगेर लुगा लगाएको, एउटा घुँडासम्म छोप्ने बुट चाहिँ किनेर रहेछन्, बाँकी कपडा त उही आधा मिटर मात्रै छ शरीरमा। ए नानी, कि मेरो ट्राउजर र ज्याकेट लाउँछौ?
ओ हेलो, के बोलेको तिमीले? तिम्रो शरीरै बेच्दाखेरि पनि किन्न नसक्ने मोबाइल छ मेरो।
बुझ्यौ मुला साग?
दाइ यहाँबाट मेरो मोबाइल निकाल्नु त, मेरो मोबाइल देखाएर यिनलाई ठाउँको ठाउँ सुताइदिन्छु म।
कहाँनिर छ?
यहाँ यहीँभित्र छ, खोल्नु त। ला यही ब्यागमा थियो, खोइ त मेरो मोबाइल।
भए पो हुन्थ्यो मोबाइल मुला साग। मान्छे मात्रै राम्री भएर के गर्नु, फुर्ती त दाइको भन्दा ठुलो लाउँदै रहेछौ। फुर्ती लाउने पनि एउटा सीमा हुन्छ नि है मुला साग। यसो सहरा गएर रहर मेटेपछि गाउँका मान्छेलाई त केही थाहा छैन, जे भने नि हुन्छ, जे दङ्ग्याए पनि हुन्छ भन्ठान्यो कि के हो ए मुला साग।
यहीँ रहेको थिएँ, मेरो मोबाइल खोइला, मेरो मोबाइल खोज्नु न राम्रोसँगले, कहाँ छ मेरो मोबाइल खै?
कता गयो त?
यता छ गाइज, यता यो घर ज्वाइँको घरमा हेर्नुहोस् त, यहाँ म लाइभमा बोलिरहेको छु, तपाईँहरू हेरिरहनु भएको छ। यतातिर हेर्नुहोस् त, यो मेरो एउटा गीत तपाईँलाई सुनाइदिइहाल्छु। यो गरे नि भएन हो त्यो गरे नि भएन, घरमै बस्ने कर्म मेरो दुःख कहिले गएन, आदि उमेर गइगयो लास्ट त्यही भो। हाम्रो सुदूरपश्चिम स्टाइलमा नि एउटा गीत सुन्नुहोस् है। आदि उमेर गइगयो लास्ट त्यही भयो झ्याम्म झ्याम्म, आदि उमेर गइगयो लास्ट त्यही भयो झ्याम्म झ्याम्म। खाली पेट धेरै बोल्न सकिँदैन आदरणीय गाइजहरू। अब म एकछिनपछि लाइभमा आउँछु, अहिलेलाई चाहिँ मैले ब्रेक। बा ससुरा बा हेर्नु न, ए जयनारायण तिमीले मलाई दुःख दियौ, कहिले केही गर्न सकेनौ, दुनियाँ चोरेर चाहिँ उटुङ्गिया कुरा गर्दा हिँड्यौ भन्थ्यौ नि। ए तिमीले मैले लाएको लुगा बेचेर पनि भित्र दुई तिनवटा त्यो
गाडी बेचेर पनि यो मोबाइल आउँदैन। यस्तो मोबाइल ल्याएको बुढा, एकताल सरेको पारिदियो नि, उल्काएर अचम्म भइहाल्छ नि। यो त धेरै थिचो पनि त बुढा। मलाई एकदम यो लाइभमा बस्नलाई रहर, फेरि लाइभमा बस्दाखेरि त्यो भात खाएन भनेदेखि बोल्न नसकिने। भात खाउँ न भात।
भात चाहिँ होइन, लात खाऊ लात भनेर आफ्नो ज्वाइँ चेलालाई त भन्न मिल्दैन हाम्रो संस्कारमा।
हजुर
यो उल्का र अचम्म, मान्छेले गाई भैँसीको भकारो सोरेर घाँस काटेर गाई भैँसीलाई कुँडो खुवाएर यहाँ सास फेर्ने फुर्सद पाएको छैन, एक कप चिया खाने फुर्सद पाएको छैन मान्छेले। तिमीलाई चाहिँ भात चाहियो?
किन चाहिएन त? यहाँ लाइभमा बस्दाखेरि भोको पेटले बोल्न सकिँदैन भन्ने कुरो थाहा छैन ससुरो भए।
भोक लागेको गोठा गएर गोबर खिच।
गोबर घिच्ने भए म मान्छे हुन्थेँ, ए गरिहाल्थेँ नि। कुरा गर्छु, भात खाउँ के भात खाउँ के खाउँ,
ए भगवान, भात पकाउनै भ्या छैन मैले, भुत्रो खान्छौ भात?
अब म के खानु त?
लात्ती खाऊ अब।
कोला कोला भैँसी फुकेर आएर हान्यो भने त नानीले पो हान्नु भएको रहेछ। नानी एकले पुगेन, दुई।
कति चाँडो समाजसेवा गरेर मेरो मोबाइल चोर्यो होइन?
मोबाइल देऊ, मोबाइल देऊ,
ए
मोबाइल देऊ, मोबाइल देऊ,
के भाइ,
मोबाइल मोबाइल, अहिले लाइभ गरेको मोबाइल देऊ त्यहाँ।
कुन मोबाइल,
मोबाइल निकाल, मेरो बहिनीको मोबाइल,
कुन मोबाइल, कुन बहिनीको मोबाइल?
मोबाइल निकाल।
लाइभ बसिरहेको थिएँ।
लु बहिनी,
कस्तो चोर फटाहरू रहेछन् यो गाउँमा त।
हेलो, एकताल फेरि लाइभमा बस्नु पाए हुन्थ्यो।
डाका चोर, गाउँकै डाका रहेछ नि।
समाजसेवा गरिरहेको छु यार, त्यत्तिकै मतलब गर्नु छैन। जति जे नि लाटाथे बा, लाइभ बस्नु पर्यो कि
बस लाइभ, लाइभ बस्ने हो कि के बस्ने हो? अन्तै गएर बस्ने, मेरो घरमा बस्नु परेको छ नि त। चोर कोहीको हुन्छ।
बा? ए बा।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा।
अहिले पनि घाम निधारमा परेको छ र आँखामा पर्यो होला नि। ए यो देख्यो होला होइन मोबाइल? तर तिमीलाई के, तिमीलाई त सलाइको बट्टा जस्तो लागेको होला होइन? तिमीलाई बेचेको मूल्यमा पनि किन्न नसकिने मोबाइल हो यो। हेर्छौ? ल ल ल है, फोटो खिचिदिउँ। हेर्ने हेर्ने
के गर्नु, म बिग्रेकै आफन्तले, आफन्त पनि के भन्नु, छिमेकीको बहिनीले मुला साग।
दाइ घर जाऊँ। त्यो दमने डाका समाजसेवा गर्छु भनेर धाक दिन्थ्यो, चोर्ने सेवाको गर्दो रहेछ। हेत्तेरिका जाउँ दादा।
आहा, गाउँै मग मग बाहना आउने पुलौ पाकेको छ घरमा। ए चोरा खन्ती खान्छौ? खाऊ। म जति घाँस खान्छु नि त्यो घाँस गन्ने अनि घुटु घुटु थुक निल्ने, बुझ्यौ? घाँस पनि के भन्नु, जतिवटा सिता खान्छु नि त्यतिचोटि घुटु घुटु थुक निल्ने, बुझ्यौ चोरा खन्ती? चढाउनु पनि भएन, यस्तो मगमग बास्ना आउने त औसानी पनि के हाल्नु र?
ज्वाइँलाई हात खुट्टा बाँधेर मुढा लडा जस्तो लडाएर आफू अगाडि बसेर भात हर्सुरिरहेछन्। खै यो सम्धिको पारा पनि बुझ्नै सकिनँ मैले त, के गरे हुन् कुन्नी।
औ घिउ धेरै भएर होला, मग मग बास्ना त्यत्तिकै आइरहेछ, घाँटीमा हल्का गला पनि लागिरहेछ।
सम्धिज्यू, गला लाग्यो कि क्या हो? टुपी तानिदिउँ? पर्दैन पर्दैन सम्धिज्यू, यसरी भुइँ नै जोतेर दर्शन गर्नु पर्दैन। टुपी छैन भन्ने त मलाई थाहा थियो नि, तै पनि यसो हेरे के मैले।
कोला कोला मग मग बास्ना आउने पुलाउ खान लाएको सम्धि पो घुटु घुटु थुक्ने हुन्छ त। बरु कुकुरको चोखा लाग्दैन, सम्धिको र यो चोरा खन्तीको चाहिँ चोखा लाग्छ।
हेर कति निर्दयी सम्धि, ज्वाइँलाई यसरी यहाँ सिक्रीले बाँधेर आफू यहाँ बसेर मजाले पुलाउ खाएर बसिरहेछन्। हेर चोरा खन्ती, यस्ता मुला सागको घर ज्वाइँ भएर बस्नुभन्दा त बरु कसैको घरमा गएर हली बनेर बस, टन्न खान त पाउँछौ। अब हली पनि के बस भन्नु तिमीलाई, त्यही गोरु नै बेचिदिएर हिँड्लाउ जस्तो छ। हेर असाध्यै माया लाग्यो मलाई तिमीलाई देखेर। भात खान्छौ? मका पनि भात सकिसक्यो। पानी खाएर भोक मार्छौ त? ल म पानीको जोहो गर्छु। अब गाग्री ल्याएर खनाइदिनु हुन्थ्यो, फेरि सम्धि रिसाउलान् देखेर, म के न के जोहो गर्छु। बस। मानव अधिकार पनि थाहा नभएका हाम्रा सम्धि, हेर यसरी भोकै राख्नुहुन्छ मान्छेलाई। ल आ गर आ गर, टाँटे च्यापेर राख, म त्यहाँबाट पानी खनाइदिन्छु। हाँसले हिलोनी ल्याए जस्तो पानी खाएर पेट भर है त। यस्ता अधर्मीलाई सम्धि भन्नुपर्ने मैले, देख्लान् फेरि। ल हेर कति प्यास लाग्यो होला त, फुक्यो कि निलिहाल्छन् बा।
सम्धिज्यू गला लाग्यो कि? मानव अधिकार सधिकार होइन, तिमीलाई धिक्कार। ए चोरा खन्ती, अब मलाई ससुराबा भन्नु पर्दैन। ससुराबा पनि त्यही मुला सागलाई भन्ने, गाउँमा सबैको चोरेर ल्याएर पनि त्यही मुला सागलाई दिने, बुझ्यौ?
मुला साग।
बिचरा घिरौलो चर्पी जाने बेला भयो होला, खाजा खाने बेला भयो होला। एकछिन त त्यतै जान्छु।
हेर शरीर कस्तो थिलथिलो भएको। पिर नगर गिरु, पिर नगर, म तिम्रो सेवा गरिहाल्छु नि। दाइले मलाई उहाँ जिन्दगीभर तिम्रो सेवा गर्नु भन्नुभएको छ।
परिचय त गर्नै पर्यो। को होस् त?
म घिरुको।
के गिरुको? हुने अहिले त म हो। अनि गिरौलु तिमी चाहिँ के भएको? म हुँदा हुँदा यो नोकरीलाई तेल लाउन राखेको? तिमीले मलाई भनेको भए त म तेल लगाइदिन आइहाल्थेँ नि। तिम्रो शरीरमा म अरूको हात पर्न दिन्न नि। यस्तो मुलायम शरीरमा त्यस्तो काँडाको जस्तो हातले मसाज गर्दा तिमीलाई अलिकति गाह्रो भएन?
घिरु मेरो हात हेर न कस्तो मुलायम छ है, हेर न।
मेरो हात मुलायम छ है घिरु।
घिरु हेर न मेरो रङ पनि कति राम्रो छ हेर त। अझ हेर मेरो हातलाई काँडाको जस्तो भनिदिइरहेछ। तेरो छ नि तेरो, तेरो त झन् दुम्सेको जस्तो छ। हेर मेरो घिउलाई कति बिजायो होला बिचरा।
के भनिस् रे? ल आइज, न्यु खोज्छस्?
आइज आइज आइज, पछि आइज, पछि आइज, पछि आइज।
कुट बहिनी कुट, यो काजीको सन्तानलाई त यसै गरी कुटी कुटी गाउँबाट खेद्नुपर्छ।
देखिस् होइन थाङ्ने, कसले कसलाई लगड्दो रहेछ गाउँबाट। खै।
अबदेखि मेरो घिरौलुलाई हेरिस् मात्रै भने पनि तेरो आँखासँग झिकेर पोलेर खान्छु, बुझिस्?
खालिस पोलेर मेरो घिरुलाई छोएर त हेर्न, तेरो हात साथ ठनक्क भाँचेर फालिदिन्छु।
भयो हजुर भयो, पुग्यो, अब भयो, अब झगडा नगरौँ त। तपाईँहरूको मालिस पनि मलाई पुगिसक्यो, तपाईँहरू खुरुक्क घर जानुहोस् त। बरु तपाईँले गरेको मालिसको बदलामा तपाईँलाई मालिस चाहियो भने मै आउला तपाईँको घरमा पालै पालो। यसरी मेरो मूल्याङ्कन हुँदैन, जानुहोस्, हुनसम्मको भइसक्यो।
माया नपचेपछि यस्तै हो, तँ बुझ्न नसकेको मलाई। दुनियाँभरि ल्याएर मालिस गर्नु त।
ए चोरा खन्ती, झन् तातो भएर घरमा गएर सुत भनेर डोडी खोल्दा त यहाँ आएर रोएर बसिरहेछौ। यी मुला साग सम्धिले पनि असाध्यै हेपे तिमीलाई। मेरा सम्धिलाई तर लगाउने मसँग एउटा जुक्ति छ, मान्छौ?
के जुक्ति?
हुन्छ
हुन्छ हुन्छ, केही त हुँदैन नि है?
केही हुँदैन, ल तयारी गर्नु है त।
हस् हस्।
ये उल्का
अचम्म, कस्ता कस्ता कहाँ गए, मुसा छोरो बालुवाटार भनेर भन्थे एउटाले, सोही ठिक। अब कोही नपाएर मुला सागले मलाई पढाउने हँ? के म बच्चा हो नर्सरी पढ्ने? के म एसईई दिने बच्चा हो? मान्छेहरूले यो खुट्टा तान्ने, रुख चढाएर फेद हाल्ने, यो शत्रु आफ्नै नातागोताबाट निस्किन्छन् भनेर भन्थे, हो रहेछ। यो मेरो ज्वाइँलाई सोडा हाली हाली चोरको सरदार बनाउने त्यही मुला साग होइन? मलाई थाहा छैन भन्ठाने छन् हँ? झन् अब यो बुढेसकालमा यत्रो घरमा धुमधुम्ती बस्नु परेको छ। अन्न पानीको शरीर फ्याट बिरामी भइयो भने एक मुठी तातो पानी तताएर दिने पनि कोही छैन। हे भगवान्, मैले के पाप गरेको छु भनेर सोच्दा सोच्दै फ्याट्ट छोरोको रूप लिएर ज्वाइँ आए। ल भगवान्, तिमीलाई धेरै धेरै धन्यवाद भनेर भन्न के खोजेका थिएँ, ज्वाइँ त कहाँ उग्र रूप लिएर पो आएर छन्। छोइ नसक्ने, जे पाए चोरिया छ, जसको पाए चोरिया छ। मलाई त मर्नु न बाँच्नु बनाएका छन् गाँठे। अब त ती मरे पनि मलाई मतलब छैन, म मरे पनि तिनलाई मतलब छैन। कोला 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 कोला, के आइलायो यो? ए प्रभु बचाऊ, के गर्ने? ए भूत, ए भूत। कोला कोला, यो उल्का र अचम्म। हे भगवान्, यो बुढेसकालमा के को परीक्षा लिइरहेछौ? बरु मलाई मार्देऊ। दिनभरि मुला साग र चोरा खन्तीले दुःख दिए, रात परेपछि भूतले दुःख दिइरहेछ। हे भगवान्।
ए तारी, यता फर्क त।
को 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 को
यता होइन, यता। हे मुला साग सम्झी, मैले तिमीलाई सता छैन के? आफ्नै सम्झीलाई त विश्वास गर्दैनौ तिमी।
सम्झिन्छु, मलाई एक्लै नछोड्नु। चोरा खन्ती भए पनि गाई भए गोरस, ज्वाइँ भए भरोस भन्छन्। मलाई मेरो चोरा खन्ती ज्वाइँ ल्याइदिनु।
ससुरबा खोज्नै पर्दैन, म यहीँ त छु नि।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.